अब शुभकामना मन्तव्य राखिदिनको लागि म नेपाल डेभलपमेन्ट सोसाइटीका अध्यक्ष मौलाना नजरुल हसन फलाहीजीलाई आग्रह गर्छु।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले धेरै महत्त्वपूर्ण कुराहरू हजुरहरूको अगाडि आइसकेका छन् र अझै हाम्रा विशिष्ट व्यक्तित्वहरूबाट आउनेछन्। खास गरेर अहिले शिक्षाको जुन इम्पोर्टेन्स, महत्त्व इस्लाममा छ, त्यसमा म अहिले केही खास कुरा राख्दिनँ। यो सबैलाई थाहा छ। हामीलाई यो थाहा छ कि यो अन्तिम सन्देश त हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम माथि पहिलो जुन आयत अवतरित भयो र जुन पहिलो पाँचवटा आयतहरू अवतरित भए, त्यो सबैमा शिक्षाको बारेमा नै आदेश दिएको छ। यानि जति बेला कुनै कामको आदेश दिएको थिएन, केही पनि गर्न भनेको थिएन, यानि सत्य बोल, नमाज पढ, यो गर, त्यो केही पनि नभनेको बेलामा पहिलो आदेश जुन अल्लाह तालाले दिनुभयो त्यो हो शिक्षा आर्जन गर्नु। र अल्लाहका प्यारा नबी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? तलबुल इल्म फरीदतुन अला कुल्ल मुस्लिम। शिक्षा आर्जन गर्नु सबै मुस्लिम, त्यो महिला होस् वा पुरुष, सबैमाथि अनिवार्य छ, फर्ज छ। त्यसैले यसको महत्त्वमा अहिले कुरा नगरेर केही खास कुराहरूतिर म चाहिँ तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा पहिले म चाहिँ खास गरेर जब यो सुन्छु कि नेपालमा मुस्लिमहरू सबैभन्दा पछाडि छन् शिक्षाको फिल्डमा, र यो हाम्रो विचारमा केही मान्छेहरूको लागि सायद ठिक पनि होला र उसलाई राम्रो पनि लाग्दै होला। जस्तै जसलाई यसैको नाममा पोलिटिक्स गर्नु छ, जसलाई यसैको नाममा कतैबाट चन्दा लिनु छ, या विभिन्न सानातिना जुन उनीहरूका लक्ष्यहरू छन्, उनीहरूलाई भन्न र सुन्न अलि यो यस्तो शब्द होला जसले उसलाई केही फाइदा दिन सक्छ। तर एउटा मुस्लिम समुदायका एक व्यक्ति हुँदा मलाई लाज लाग्छ यो भन्दा, किनभने हामी शिक्षामा पछाडि होइन, हामी शिक्षामा लिडिङ पोजिसनमा हुनुपर्थ्यो। र यो जुन शिक्षा शैक्षिक जागरण अभियान छ, यसले यही सन्देश दिनको लागि यो अभियानको सुरुवात गरिएको छ कि हामी यो शब्दलाई एउटा आफ्नो लागि च्यालेन्जको रूपमा लिएर र नेक्स्ट उसमा हामी चाहिँ पछाडि होइन, यहाँको सबै शिक्षाको फिल्डमा मुस्लिमहरू चाहिँ लिडिङमा छ भन्ने यो कुरा हामी सुन्न चाहन्छौँ र यो हुनुपर्छ भन्ने यो अभियान, यो कुरा यहाँबाट यही सन्देश लिएर यो हलमा उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनी सबै जानुभयो भने यो प्रोग्राम चाहिँ सार्थक हुन सक्छ र यो प्रोग्रामको आफ्नो उद्देश्य पूर्ति हुन सक्छ। यहाँ म चाहिँ हाम्रो दुईटा अत्यन्त महत्त्वपूर्ण मन्त्रालयका महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। हामीले यो बिचमा जुन मन्त्रालयहरूसँग काम गर्दा हाम्रा जुन खास गरेर, के भनौँ, त्यहाँका सचिव र सहसचिव, उपसचिवहरूसँग कुरा गर्दा केही हाम्रो पीडाहरू छन्, म उहाँ मार्फत त्यहाँ पुर्याउन चाहन्छु र त्यसमा अलि सच्याउन चाहिँ आग्रह गर्न चाहन्छु। त्यसैले मैले उहाँहरू हुँदा नै टाइम लिएर केही कुरा राख्न चाहिँ मैले कोसिस गरेको छु। पहिलो कुरा, हाम्रो चाहिँ जुन यो सहसचिव, सचिव या यो स्तरका मान्छेहरूले आफ्नो सोचलाई अलि चेन्ज गर्नुपर्छ। चेन्ज के हो? उहाँ पनि नेपाली हो, उहाँ पनि नेपालका नागरिक हुन् र उहाँ पनि यो देश विकासमा उहाँको भूमिका अरूभन्दा बढी हुनुपर्छ भन्ने उहाँले बोध हुनुपर्छ, न कि म यहाँको कर्मचारी हो र कर्मचारीले लिमिटेसनमा बस्नुपर्छ। ठिक छ, लिमिटेसनमा नाङ्गिन म भन्दैन, तर त्यो लिमिटेसनलाई कसरी सदुपयोग गरेर एउटा नागरिक भावना, देशको सहरी भएर हुने भावनालाई दुइटै मिलाएर हामी कसरी त्यो पोस्टमा भएको मर्यादालाई राखेर कसरी हामी राम्रो गर्न सक्छौँ। मेरो विचारमा यो जुन कर्मचारी जुन मानसिकता नि नोकराना भन्छौँ नि, त्यो मानसिकताबाट निस्किनुपर्छ। त्यो एउटा जिम्मेवार नागरिकको हिसाबले तपाईँले त्यो ठाउँ पाउनु भएछ, त्यो चाहिँ हजुरहरूले बोध गर्नुपर्छ। यो अरू साथीलाई पनि बोध गराउनुपर्छ। मैले कुरा गर्दा जहिले पनि यो सुन्न गरे कि हामी त कर्मचारी हौँ, हाम्रो यो हो भन्ने कुरा म चाहिँ अलि चेन्ज गर्न चाहन्छु। यसमा अलि मनन गर्नुहोला यदि यो कुरा चाहिँ छ भने। दोस्रो, यो जस्तै हाम्रो यो शरीर हो, यसमा हात छ, खुट्टा छ, आँखा छ, कपाल, सबै कुरा छन्। यदि कुनै अङ्ग हाम्रो शून्य भयो या टुट्यो, भाँचियो भने हामी के हुन्छौँ? या समान रूपमा विकसित भएन भने हामी अपाङ्ग हुन्छौँ। कहिले पनि एउटा जुन एउटा के पूर्ण जुन व्यक्तित्वका मान्छे हुन्छ त्यो हुन सक्दैन। त्यसरी नै यो देशका सम्पूर्ण नागरिक, चाहे दलित होस्, जनजाति, महिला, मुस्लिम, आदिवासी, चाहे त्यो ब्राह्मण, क्षत्रिय जो भए पनि त्यो सबै मिलेर एउटा देश हो। यदि त्यसमा कुनै अङ्ग हाम्रो पछाडि पर्यो भने हाम्रो देश अपाङ्ग हुन्छ। त्यसैले हामी नीति बनाउँदा, हामी नियम बनाउँदा, हामी कानुन बनाउँदा, हामी वे आउट दिँदा हामीले सम्पूर्ण अङ्गलाई बराबर रूपमा चाहिँ कसरी विकसित गर्न सक्छौँ त्यो हिसाबले हामीले बनाउनु पर्छ। यो चाहिँ हाम्रो बिचमा यो हुँदैन कि यदि यो कुराले मुस्लिमलाई असर गर्छ त गरिराखोस्, नो प्रब्लम, त्यो हुनु हुँदैन। किनभने म अगाडि आउँदैछु, यो कुरालाई म फेरि जोड्छु कहाँबाट हामीले यो कुरा चाहिँ पाएँ। अर्को कुरा म के भन्छु, हाम्रा जुन यो कर्मचारीहरू छन् धेरै काम गर्न सक्छन्, तर हाम्रो सोचमा अलि चेन्जिङ आउनुपर्छ। मैले के हेरेको, उहाँहरूले काम गर्दा जब कुनै नयाँ काम आउँछ, यो संसार प्रगतिशील हो, नयाँ नयाँ काम आउँछ, अगाडि बढ्नु नै तपाईँको चाहिँ विकास हो भन्ने नयाँ काम त आउँछ। नयाँ काम आउन बित्तिकै हामी चाहिँ हाम्रो कलम रोकिहाल्छ। अब यो हुँदैन, यो त अहिलेसम्म भएको छैन। अरे बाबा, हिजो त राजतन्त्र थियो, राणाको जमाना थियो, आज त गणतन्त्र आयो, यो हुन सक्छ भने यो किन हुन सक्दैन? नभएको कुरा नै त हुनुपर्छ नि। तर मेरो भनाइ के हो, यदि त्यो हाम्रो देश विकासमा छ, हाम्रो देशलाई फाइदा दिनेछ, हाम्रो देश निर्माणमा छ, हाम्रो देशलाई विकासतिर लगाउने छ र कुनै पनि हानिकारक छैन भने हामीले नयाँ भनेर कलम रोक्नुभन्दा हामीले वे आउट दिनुपर्छ। हामीले त्यो संविधान र विधान र उसको चाहिँ कानुन सबै नियम विनियमलाई राखेर कसरी दिनुपर्छ त्यो सल्लाह आफ्नो सम्बन्धित मन्त्रालय या त्यो मार्फत चाहिँ अगाडि बढाउनुपर्छ कि यो नयाँ कुरा आउँछ, यसबाट हाम्रो देशमा यति परिवर्तन आउन सक्छ, हाम्रो देश यति अगाडि बढ्न सक्छ, हामी संविधानको अन्दरमा रहेर हामी यसरी वे आउट निकाल्न सक्छौँ। यो कुरा चाहिँ तपाईँ हाई एजुकेटेड मान्छे तपाईँको जिम्मेवारी हो एउटा देशको नागरिकको हैसियतले कि तपाईँले यो हिसाबले चाहिँ वे आउट दिनुपर्छ आफ्नो मन्त्रीलाई, त्यो मार्फत चाहिँ क्याबिनेटलाई, र त्यसलाई चाहिँ अगाडि बढाउनतिर, न कि अब यो काम रोक्नेतिर होइन कि काम गर्नेतिर मानसिकता चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो आग्रह छ। एउटा आग्रह मेरो सानो के छ भने, हामी धेरै कुराहरू डाक्टर इमरान साहबले ल्याउनु भयो, म त्यसमा अब केही एड गर्न चाहँदैन, तर म के भन्छु, मैले विकसित राष्ट्रहरूमा देखेँ एउटा सिटीमा 100वटा युनिभर्सिटी हुन्छ, 50वटा युनिभर्सिटी हुन्छ। हाम्रो पुरै देशमा कति युनिभर्सिटी अहिले? 5वटा। भने यो देश कसरी शिक्षामा अगाडि बढ्न सक्छ? फेरि पनि हामी सङ्कीर्ण छौँ। हामी चाहिँ यति झन्झटिलो छ कलेजको लिने, यति झन्झटिलो छ युनिभर्सिटी खोल्ने, कसैले आँटै गर्न सक्दैन। ए बाबा ठिक छ, हाम्रो गभर्मेन्टले युनिभर्सिटी खोल्न सक्दैन, अरूले खोल्न सक्छ भने एउटा एकदम त्यो के अरे सबैलाई समेटिएको एकदम स्पष्ट नीतिहरू ल्याइदिनु पर्यो र आह्वान गरिदिनु पर्यो, जसले यो अनुसार युनिभर्सिटी खोल्न चाहन्छ शिक्षा मन्त्रालय त्यसको लागि तयार छ र उसलाई युनिभर्सिटी खोल्ने चाहिँ मद्दत दिन्छ भन्ने। यसरी यदि युनिभर्सिटी बढ्छ, कलेज बढ्छ, स्कुलको सङ्ख्या बढ्छ भन्ने हाम्रो शिक्षा चाहिँ अगाडि बढ्छ। हामी त भन्छौँ कि अहिले हाम्रो कम्तीमा लक्ष्य लिएर प्रत्येक प्रदेश प्रदेश हो नि, प्रत्येक प्रदेशमा हामीले 5-5वटा युनिभर्सिटी बनाउनु पर्छ भन्ने यो लक्ष्य कम्तीमा लिएर अगाडि बढ्नुपर्छ र त्यो हिसाबले चाहिँ कलेज र युनिभर्सिटी यो स्कुलहरूको पनि सङ्ख्या चाहिँ बढाउनुपर्छ। यदि कतैबाट हामी रोक्छौँ के ए यो लियो भने यो चाहिँ हानि राष्ट्रलाई आउन सक्छ। म भन्छु यदि हामीलाई थाहा छ कि यता यताबाट कुनै पनि हानिको कुरा आउन सक्छ, हामी यस्तो नीति बनाइदिउँ न त्यसलाई कसैले चाहिँ तोड्नै नसकोस्, या त्यस्तो फेरि आयो भने हाम्रो राष्ट्र मुर्दा त छैन, जीवित राष्ट्र हो भने फेरि हामी नयाँ नीति ल्याएर हाम्रो जुन नराम्रो आउने ठाउँलाई हामी रोक्न सक्छौँ र राम्रोलाई अगाडि बढाउन सक्छौँ। त्यसैले अर्को कुरा जुन गभर्मेन्टले, म एउटा के आग्रह गर्न चाहन्छु, मुस्लिमहरू पछाडि रहनको कारण के भयो त? अरू कारणहरू उहाँले भन्नुभयो, मलाई अझै दुईटा कारण पनि ऊ लाग्छ। एउटा कारण के हो, मुस्लिम बाहुल्य एरियामा गभर्मेन्टले शैक्षिक संस्था नखोलेको। म घुस्कीको छु, जति बेला विराटनगर गाउँपालिका गाउँ के अरे गाविस होला त्यो स्तरको थियो, सहर पनि बनेको थियो नि, त्यति बेलाको गाउँ हो घुस्की। घुस्की अहिलेसम्म त्यहाँ गभर्मेन्टको दुईटा प्राइमरी स्कुल छ। भन्नुहोस् त्यहाँको मान्छेले कसरी पढ्न सक्छ? हामी भन्छौँ कि मुस्लिम महिलाहरू पढ्न नसके। बाबा हामी चाहिँ पोजिटिभ बनाउन, हामी आफ्नो विचार या आफ्नो धर्म अरूमाथि नथुपारौँ भन्ने मेरो के भनाइ हो भने, यदि मुस्लिम महिलाले छुट्टै कलेज चाहियो भने के प्रब्लम छ हामीलाई उसलाई छुट्टै कलेज दिनमा, ताकि त्यो मुस्लिम महिलाले पढ्न सकोस्। वे आउट दिएपछि उसले आफै पढ्छन् नि। त कलेज चाहिँ यो हिसाबले हाम्रो नीति बन्नुपर्छ कि प्रत्येक गाउँपालिकामा कमसेकम एउटा कलेज हुनुपर्छ र त्यो उसको वार्डहरूमा हाई स्कुल हुनुपर्छ, +2 स्कुल हुनुपर्छ भन्ने यो हिसाबले शिक्षा मन्त्रालयले नीति ल्याउनुपर्छ। त्यसमा हामीले के सहयोग गर्नुपर्छ? हामी सँगै बसौँ, नीति बनाऊ, देशलाई कुनै किसिमको हानि नपुर्याएर कतैबाट कुनै हस्तक्षेप छ त्यसमा सजग भएर हामी बाहिरबाट डोनेसन लिएर हामी चाहिँ बनाऊ र अगाडि बढौँ। किन त्यसमा हामी हिचकिचाइरहेका छौँ? हामी सबै मिलौँ न, मिलेर अगाडि बढौँ, हामी यो कुरा चाहिँ गर्न सक्छौँ। दोस्रो के हो, हाम्रो मदरसा शिक्षालाई राष्ट्रको मूलधारमा नल्याउनु। राष्ट्रमा मूलधारको मतलब के हो? जस्तै इन्डियाका मदरसाहरू छन्, त्यहाँका मदरसाहरू त्यहाँका युनिभर्सिटीहरूसँग एफिलिएटेड छन्। अब मदरसामा आलमियत फजिलत पढेपछि त्यो मान्छेले यदि बिए, एमए, पिएचडी जे गर्नु छ त्यो चाहिँ आफ्नो युनिभर्सिटीमा गएर गर्न सक्छ। तर त्यही मदरसा पढेका हामीहरू नेपालमा शिक्षित मात्रै छौँ, तर ग्रेजुएट छैनौँ। हाम्रो चाहिँ सर्टिफिकेटमा आज हामीसँग सर्टिफिकेट छ, तर कुनै ठाउँमा हामी पेश गर्न सकिरहेका छैनौँ। हामीलाई अपाङ्ग बनाइदिएको छ। किन यो यति जनशक्तिलाई अपाङ्ग बनाउनुको फाइदा गभर्मेन्टलाई के छ? म भन्छु, यदि यो तपाईँले मदरसा भनेको गभर्मेन्टको लगानी बिना समुदायले चलाइरहेको मदरसालाई मात्रै एउटा नीति बनाएर, सरकारले एउटा नीति बनाएर किन हामी चाहिँ राष्ट्र मूलधारमा समेट्न सकिरहेका छैनौँ? त्यसैले मेरो आग्रह छ कि मदरसालाई युनिभर्सिटीमा एफिलिएसनको लागि व्यवस्था हुनु पर्यो र जुन +2 सम्मको मदरसा छ त्यसको लागि जुन पहिलेको सरकारले कदम चालेको थियो, म त्यो चाहिँ पोलिटिकल जुन मदरसा बोर्ड छ त्यो चाहिँदैन। हामीलाई चाहियो एउटा के अरे सक्षम काम गर्ने मदरसा बोर्ड, जसले सबैलाई समेटेर मदरसाको जुन के भन्छ आइडेन्टिटीलाई कायम राखी यस्तो मदरसा को के अरे सिलेबसको निर्माण होस् जो सबैलाई स्वीकार्य पनि होस् र त्यहाँबाट आधुनिक शिक्षासँगै हाम्रो चाहिँ मदरसाका स्टुडेन्टहरू पढेर आउन सकुन्। त्यसैले त्यो मदरसा बोर्ड बनाएर केही पार्टीहरूका कार्यकर्ता पालन केन्द्र नबनाइकन मदरसा बोर्ड बनोस् वा नबनोस् त्योसँग मेरो त्यति सरोकार छैन। हाम्रो सरोकार के हो? मदरसाको सिलेबस तयार हुनुपर्छ, त्यो हिसाबले बुक तयार हुनुपर्छ र त्यो मदरसामा लागू हुनुपर्छ। त्यो मदरसा चाहिँ गभर्मेन्टसँग चाहिँ एफिलिएटेड हुनुपर्छ। गभर्मेन्टले त्यसलाई चाहिँ अरू जस्तै जुन हाम्रो के शिक्षा छ यो गुरुकुल या जुन संस्कृत विद्यालय गुम्बा, त्यो सरह नै मदरसाको शिक्षालाई पनि मान्यता दिनुपर्छ।
संस्कृत। संस्कृत।
हामीले हेर्दा खुसी लाग्छ कि हाम्रो गुरुकुल पढेका साथीहरू, हाम्रो संस्कृत विद्यापीठमा पढेका साथीहरू कोही चाहिँ हाम्रो सचिव छन्, कसै सहसचिव छन्, तर हामी मदरसामा पढेका मान्छेहरू त्यहाँको एउटा सानो पदमा पनि जाने लायक छैन। एकतिर खुसी छ, अर्कोतिर चाहिँ एउटा जनशक्ति, योग्य जनशक्ति गुमाएकोमा आफूलाई दुःख पनि लाग्छ। हामी पनि राष्ट्र सेवा गर्न चाहन्छौँ, राष्ट्रलाई अगाडि बढाउन चाहन्छौँ, हामीलाई वञ्चित नराख्नुहोस् भन्ने आग्रह छ। यो यति हाम्रो चाहिँ इरफान पोखरेल सर उभिसक्नु भएको छ, म उहाँलाई धेरै उभ्याउन चाहँदैन र धेरै विज्ञहरू छन्। मैले भन्ने क्रममा यदि कुनै कुरा हजुरहरूलाई अलि नमिठो लागेको भए क्षमा चाहँदै र यहाँ हाम्रो जति पनि मुस्लिम समुदायका साथीहरू छन् उहाँलाई एउटै आग्रह गर्दै कि नेक्स्ट 10 वर्षमा हामी पछाडि होइन, अगाडि, सबैभन्दा अगाडि, यहाँको जुन सबैभन्दा अगाडिको समुदाय छ त्योभन्दा अगाडि शिक्षामा हुन्छ भन्ने सङ्कल्प गरेर यहाँबाट जानु आग्रह गर्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।